अरे गुड मर्निङ सबैजना साथीहरूलाई। र आज चाहिँ सिलगढीमा म भर्खर भर्खर आइपुगेँ साथी हो। आजको ब्लगमा स्वागत छ सबैजनालाई। र सबैजना साथीहरू आइपुग्यो है। आज फुटबल हेर्नु, च्याखुङमा फुटबल थियो र चाहिँ फुटबल हेर्नु कतिजना त बसेको छ साथीहरू। हाम्रो प्रणेश दाजु पनि यहाँ लोड गराइ हुँदैछ, लोड गर्दैछ सामान है। लोड गराइ हुँदैछ साथीहरू, हेर्नु नि मजाले चार पाँचजनाले मजाले उठाउँदैछ नि। यस्तै छ स्ट्यान्डको हालत। हाम्रो मोटे दाजु यहाँनिर एकदम गाडी साफसुफ गर्दै हो। मसँग मन दुखाइरहेको छ, तर पनि एकदम एकदम बेसी मन दुखाउँछ नि मसँग चाहिँ साथी हो। मेरो छेउमा चाहिँ फेरि सामान लादिनँ भन्छ हौ, मलाई त कस्तो दग्दिदिन्छ नि साथी हो, यस्तो छ नि। आज चाहिँ मेरो गाडी पर खोलिरहेछ है, मेरो प्रब्लम भएर छ साथी हो। आज ढिलो ढिलो फर्किन्छु, पर्वा दिदीहरू आउनु भएको छ है, त्यही कारणले गर्दाखेरि ढिलो फर्किन्छु। र आज चाहिँ अलिक ढिलो ढिलो फर्किन्छु। मेरो गाडी खोल्दैछ, तर गियर बक्स खोल्दैछ र चाहिँ गियर बक्सको प्याकिङ फेर्नुपर्ने छ साथी हो। क्या कर रहे भाइ? देखो ना दोस्तों, वो भी गाजल लगा के एकदम वो ऐना में देख के ना बहुत मिला रहा था, गाजल लगा के आँख में सेट। ए, तरीके से मत करना। ल त साथी हो, म चाहिँ गाडी भएकोमा जाँदैछु अहिले है। आज त्यस्तो गरम छैन, तर पनि गरमै छ भनौँ न। अब गाडी मेरो अघि फिटर आएर लगेको छ, म चाहिँ भर्खर जाँदैछु। हेर्नु कति खोलेछ है। आज ढिलो ढिलो फर्किनु पर्नेछ। मेरो चाहिँ गियर बक्सबाट चाहिँ तेल लिक गर्दै थियो नि त, त्यही बनाउनुको लागि हालेको। ल है साथी, खोलखाल हुँदैछ गाडी है। मेरो गाडी चाहिँ खोलखाल गरिँदैछ। हाम्रो ग्यारेजका प्रवेश अभी तक नहीं गया घर? हाँ? यस्तै छ साथी हो, गाडीहरू बनायो गर्यो हो। हेर्नुहोस् न साथी, यहाँको चाहिँ सिलगढीमा चाहिँ गाईहरू हेर्नुहोस् त, गोरुहरू आम्मा बाहिर छोडेर है, प्लास्टिक खाएर नै बलियो हुन्छ आम्मा। हेर्नु नि, हाम्रोतिर हो भने कति घाँसहरू दिएर होइन, तर पनि लुते हुन्छ। यहाँ त हेर्नु नि, प्लास्टिक खाएर बलियो हुन्छ। हाम्रो स्ट्यान्डको अगाडि चाहिँ कार वास छ है साथी है। यहाँ चाहिँ हामी गाडी धुन्छौँ है। यहाँ हाम्रो मोटे दाले खै, यहाँ चाहिँ कार वास। खै गाडी चाहिँ? लु है साथी हो, खोलखाल पालेर चाहिँ हाम्रो यहाँनिर फेरि हाम्रो यहाँ दाजुले चाहिँ फेरि क्लच प्लेट पनि फेर्नुपर्छ भनेर चाहिँ, तर नफेर्नु भनेर चाहिँ यतिकै राखिरहेको छ अहिले यहाँनिर। गियर बक्सभित्र चाहिँ यस्तो हुन्छ है, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, पिनेन भन्छ यसलाई, पिनेन, ब्रसिङ।
परवेश गयो?
बलेरोको त सस्तो पर्दो रहेछ है। किन यसको चाहिँ अलिक हेभी हुन्छ?
लो है त साथी हो, म चाहिँ यहाँनिर गियर बक्स बनाउँदैछु है। अब सामानहरू यसो हेर्नुपर्छ, सामान तामानहरू। आज अलिक ढिलो ढिलो गयो हुन्छ र चाहिँ पर्वा दिदीहरू पनि ढिलो ढिलो आउने रहेछ, 4 बजीतिर हिँडौँ भन्दैछ है। लो है साथी हो, म चाहिँ अहिले यहाँ टायर दोकान आएको छु साथी हो। टायर फेर्नु चाहिँ होइन कि साथी, यहाँनिर मेरो एलाइनमेन्ट मिलाउनु लागि आएको। एकपट्टि टायर खाँदैछ र चाहिँ म चाहिँ यहाँनिर आएको छु है। आज चाहिँ अलिक ढिलो ढिलो फर्किनु थियो, यसो गाडी साडी चेकचाक हो साथी हो। यही साथी हो, यहाँ चाहिँ हाम्रो स्ट्यान्डमा चाहिँ अहिलेसम्म पनि गाडीको है जोरथाङको आएको आएको छ। बेलुका 5 बजीसम्म पाउँछ है यो स्ट्यान्डमा चाहिँ, केही टेन्सन मान्नु पर्दैन। लो है त साथी हो, म चाहिँ भर्खरै आइपुगेँ है, 10 बज्यो र सोरेङ आइपुगेँ साथी हो। लोड लिएर आउँदाखेरि पुलिसले दग्दी पनि दियो, 300 रुपियाँ पनि लग्यो साथी हो। आज चाहिँ ओभरलोड भएर है पर्वा दिदीहरूसँग आइपुगेँ मैले भर्खरै साथी हो। ल त सबैजनाले लाइक अनि सेयर गरिदिनुहोस् है आजको भिडियो। र आज यो भिडियो त म भोलि मात्रै हाल्नु पाउँछु होला साथी हो। सबैजनालाई बाई बाई, हेर्दै गर्नुहोस् मेरो भिडियो।